समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. तिमी हिँड्ने पिच गरिदिन्छु रोड, 2 करोड भन्दा बढी पटक। दुनियाँ बेग्लै छ, 80 लाख भन्दा बढी पटक। घाममा सुकाइदेऊ, रिलिज भएको 2 हप्ताभन्दा कम समयमा 20 लाख भन्दा बढी पटक। स्यानोमा सानो, चट्ट सलाम लगायतका सर्वाधिक हिट गीत प्रस्तुत गर्न सफल गायक हुनुहुन्छ आज हामीसँग लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति। यो हो कार्यक्रम नेपाल टक अनि म हुँ मदन कोइराला। आजका हाम्रा अतिथि गायक उहाँ विभिन्न समयमा विभिन्न लभर्समा गीत सङ्गीत प्रस्तुत गर्दा आफूले आफूलाई भर्सटाइल सिङ्गरका रूपमा पनि स्थापित गरिसक्नु भएको छ। लामो समयदेखि अस्ट्रेलियामा बसोबास गरे तापनि विभिन्न देशमा साङ्गीतिक प्रस्तुतिका लागि पछिल्लो क्रममा व्यस्त हुनुहुन्छ र सङ्गीतलाई नै फुल टाइम बनाएर प्रवासमा रहे पनि केन्द्रभन्दा दमदार प्रस्तुति दिन सकिन्छ भन्ने प्रमाणसहित सङ्गीतलाई अगाल्नुभएका गायक समिर आचार्य आज हामीसँग कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। समीरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you. यो हाम्रो नेपाल टक हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ म समिर आचार्यको तर्फबाट नमस्कार र म एकदम धेरै आभारी छु। अब मेरो सङ्गीतको कुरा गरिहाल्नु, मेरो सङ्गीतको यात्रामा मदनजी विशेष गरी र लुक्ला टेलिभिजन उहाँहरूको पनि एकदमै ठुलो साथ छ। सो र सबभन्दा ठुलो साथ चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूको छ, हेर्दै गर्नु होला होइन।
र हामी सबैका लागि दर्शक उति नै महत्त्वपूर्ण हुनुहुन्छ होइन?
एक्ज्याक्टली।
तपाईँ जस्तो सङ्गीतका महारथीहरू भेट हुने बेलामा हामीले कार्यक्रमको सुरुवात चाहिँ गीतबाट नै गर्ने गरेका छौँ, जसले गर्दा माहौल साङ्गीतिक बन्ने गर्छ।
सो म त्यत्रो तपाईँको त्यत्रो शब्दावलीलाई, ओजनलाई म ग्रहण गर्न गाह्रो पर्छ मलाई होइन। त्यो महारथी भन्ने चिजलाई म पिउसो जो हो होइन, पिउसो भन्छ नि, रथी महारथी भने त निकै माथिल्लो लेभलको भयो होइन।
हरेक आफू स्थापित भएको राम्रो भएको व्यक्तिले आफ्नो जीवनलाई उति नै सरल रूपमा व्याख्या गर्न खोज्छ भन्ने भनाइ छ।
होइन त्यो हजुर, मैले महारथी मान्नेहरूप्रति बहुत ठुलो अन्याय हुन्छ, त्यसकारण हजुरको शब्द हजुरले राख्नुहुन्छ कि महारथी चाहिँ होइन म है। ओके, गीतबाट स्टार्ट गर्ने भन्नुभयो। गीत चाहिँ अब सर्वाधिक सुनिएको गीत कुनबाट? पिच रोडबाट स्टार्ट गरौँ।
पिच रोडबाटै सुरु गरौँ।
र सम्पूर्णलाई म जानकारी पनि दिन चाहन्छु कि पिच रोडको जुन चाहिँ मेरो पार्ट्सको छ लास्टमा, त्यो चाहिँ हामी यही लुक्ला टेलिभिजनमै सुट गरेका थियौँ मेरो लिपसिङको पार्टलाई होइन, यही स्टुडियोमै बसेर सुट गरेका थियौँ। त्यसको लागि लुक्ला टेलिभिजनप्रति यो गीत युट्युबमा चाहिँ उहाँको पनि बहुत ठुलो हात छ है। Thank you so much. हो सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट। मलाई याद छ त्यो $50 नोट चाहिँ फाल्ने बेलामा दुर्गा दाईले बिचरा कता कता गयो भनेर खोज्नु भएको थियो क्या।
मायामा पनि पैसाको ठुलो भूमिका हुन्छ हुन चाहिँ होइन?
हजुर हो,
कति भयो समीरजी गीत गाउन थाल्नु भएको अफिसियल्ली?
अफिसियल्ली त गीत गाउन थालेको मैले एकदम अलिकति अफिसियल्ली भनेको यता आबाटै हो मैले गाउन थालेको होइन, अस्ट्रेलिया आबाटै हो। तैपनि लाइक अस्ट्रेलियामा पनि धेरै स्ट्रगल गरेँ। मलाई कतिले सोध्नुहुन्छ you are so busy होइन, धेरै स्टेजहरू गरिरहनु भएको छ भन्नुहुन्छ, तर हरेक म चाहिँ सक्सेस चाहिँ स्ट्रगल बिनाको सक्सेसलाई चाहिँ म सक्सेसै मान्दिनँ।
मैले जति स्टेजहरू गरेको छु त्योभन्दा 200 गुणा धेरै स्टेजहरूमा चाहिँ म पाउनुको लागि हात जोडेको छु पहिला अस्ट्रेलियामा, होइन। अनि सो त्यही चलिरहेछ।
अब अहिलेको समयमा वास्तविक रूपमा हेर्ने हो भने नेपालमा होस्, जापान होस्, अमेरिका होस्, क्यानाडा होस्, अस्ट्रेलिया होस्, यदि काहीँ नेपाली गीत सङ्गीतको चर्चा हुन्छ अथवा कार्यक्रममा सङ्गीतका कुराहरू हुन्छन् भने नेपाली गीत सङ्गीत सुन्ने लगभग प्रायले तपाईँको गीत सुनिसक्नु भएको छ।
हजुर, सुनिसक्नु भएको छ। हजुर
र पछिल्ला दिनहरूमा अझ पछिल्लो 1-2 वर्षको अन्तरालमा कुराकानी गर्ने हो भने लगभग तपाईँले निकाल्नुभएका, तपाईँको आवाज सुशोभित रहेका हरेक गीत हिट भए, कति गीत ट्रेन्डिङका ट्रेन्डिङमा दिनानुदिन उक्लिने क्रममा पनि रह्यो।
हजुर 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 हजुर
एउटा नयाँ तपाईँकै साङ्गीतिक जीवनको लागि पनि एउटा नयाँ अनुभव रह्यो भन्ने लाग्छ हामीलाई, होइन?
हजुर हजुर हजुर।
पछिल्लो क्रममा यो गीतहरू हिट हुनुको पछाडिको रहस्य के हो जस्तो लाग्छ तपाईँलाई?
रहस्य भनेको तपाईँको अनुभव नै हो, एक्सपेरिमेन्ट हो। किनभने गीत त एकदम कम हिट भएको हुन् मेरा, त्योभन्दा धेरै एक्ज्याक्टली त्योभन्दा निकै धेरै गीतहरू जुन चाहिँ फ्लप सङहरू छन्, जुन चाहिँ कसैले पनि सुन्नु भएको छैन, होइन।
किनकि वर्षमा दसौँ हजार गीत निस्किन्छन्।
मेरा दुईवटा एल्बमहरू बजारमा आइसकेको छ, तरज र बडा गजबको भन्ने, जसका गीतहरू सुन्ने छैन अहिलेसम्म, होइन। त्योभन्दा पनि सिङ्गल ट्र्याकहरू पनि प्रशस्त आए। त्यो सबैबाट चाहिँ एउटा पढेको चिज हो, त्योबाट पढेर चाहिँ गीत भने के हो, कमर्सियलाइज सङलाई कसरी गर्ने, मार्केटमा के चलिरहेछ, दर्शक श्रोताले के रुचाइरहेछन्, होइन, हाम्रो सेलिब्रेसन के हो र हाम्रो ट्रेडिसन के हो, यति कुरालाई चाहिँ ख्याल गऱ्यो भने चाहिँ एउटा चाहिँ यो मार्केटमा चाहिँ क्याच गर्न सजिलो हुन्छ भन्ने चाहिँ त्यो अनुभव भएको हो।
हजुर।
किन गीत त अब हजारौँ गीत निस्किन्छ वर्षमा, होइन, अनि हजारौँ गीतमा चाहिँ 10वटा गीत याद हुन्छ होला, 20वटा गीत याद हुन्छ होला, होइन।
हो।
त्यो माइन्डमा बस्नको लागि नै गीत क्रिएट गर्नलाई चाहिँ it's a big challenge and then त्यो च्यालेन्ज लिएको र त्यो च्यालेन्ज अनुसार चाहिँ सक्सेस चाहिँ मायाको रिजनले सक्सेस भएको भनौँ।
कुनै जङ लड्नुभन्दा कम त छैन नि त, होइन?
एक्ज्याक्टली छैन। तपाईँको चाहिँ अब गीत सङ्गीतमा यो हाम्रो सोसियल नेटवर्कको डेभलपिङ सँगसँगै यति धेरै कलाकारहरू बाहिर आउनु भएको छ कि, यस्तो धेरै ट्यालेन्टेडहरू बाहिर आउनु भएको छ कि त्योसँग टपअपमा चाहिँ रियालिटी सोहरू नेपालमा पनि प्रशस्त रूपमा बढ्दै गइरहेका छन्। The voice of Nepal, होइन, नेपाल आइडल लगायत अरू अरू पनि, नेपाल स्टार लगायत अरू पनि रियालिटी सोहरू आउँ, त्यसबाट पनि उत्पादन हुने मान्छेहरू हुनुहुन्छ, जसमा चाहिँ जसको रिजल्ट दुई तिनवटा कुराहरू, पब्लिसिटी र कन्टेन्ट, होइन, पब्लिसिटी र कन्टेन्ट दुईवटा एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। र म एज अ गायक भएको हिसाबले त कन्टेन्ट नै सबभन्दा स्ट्रङ चाहिँ चिज चाहिने भनेको चाहिँ कन्टेन्ट हो। जसलाई कन्टेन्टहरू मन छुने हुनुपर्छ, त्यसको लागि भाषा पनि मतलब हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, हामी अस्ट्रेलियामा छौँ, लामो समयदेखि अस्ट्रेलियाको एउटा जीवनसँग तपाईँ परिभाषित भइराख्नु भएको छ।
हजुर हजुर हजुर।
र प्रवासमा बस्ने धेरै जस्तो कलाकारहरूको कुराकानी के हुन्छ भने प्रवासमा र नेपाली सङ्गीतमा केन्द्र जसरी अगाडि बढ्नलाई चाहिँ अलिकति गाह्रै छ अथवा मुस्किल छ भनिएर धेरैका अभिव्यक्ति आउने क्रममा तपाईँ चाहिँ देश विदेशमा साङ्गीतिक टुरको लागि जानुहुन्छ। अस्ट्रेलिया हरेक मिनेटमा डलर लाग्ने यो देशमा तपाईँ अरू केही काम गर्नुहुन्छ कि गर्नुहुँदैन, या सङ्गीत नै तपाईँको फुल टाइम हो, या तपाईँले आफ्नो जीवनलाई यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
मैले अहिले चाहिँ काम छोडेको अलमोस्ट एक वर्ष हुन थाल्यो। म टोटल्ली म्युजिकमै छु, होइन। म चाहिँ टुर गरिरहेको छु, किनभने म चाहिँ फुल टाइम काम गरेर हप्ताको 5 दिन र वर्षको 30 दिनले चाहिँ मेरो म्युजिकलाई कहीँ पनि पुर्याउँदैन। र जुन हिसाबले चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ जोडिएर आयो क्या, गीतहरू गरेको गीतहरू मन पराइदिनु भयो, होइन, जोडिएर आयो।
हजुर, हो।
मन पराइदिइसकेपछि त्यो मान्छेको मायाको रेस्पोन्स गर्नलाई भए पनि मैले टाइम दिनुपर्छ नै।
भनेपछि तपाईँले जिम्मेवारीमा पनि महसुस गर्नुभयो एक हिसाबले, होइन?
एक्ज्याक्टली, किनभने हामी संसारको जुन कुनामा बसेर गीत गाए पनि होइन, अन्तिममा त्यो गीत चाहिँ अन्ततः त्यो गीत गएर नेपालको लागि गाइएको होइन, नेपाल र नेपालीको लागि गाइएको होइन।
हजुर।
र सबभन्दा पहिला चाहिँ त्यो दर्शकहरू हेर्न इम्पोर्टेन्ट हुन्छ जसले चाहिँ मेरा गीतहरूलाई ट्रेन्डिङमा पार्नुभयो नेपालमा, होइन। त्यो दर्शकहरूसँग तपाईँको चाहिँ प्रत्यक्ष रूपमा भेट्न इम्पोर्टेन्ट हुन्छ। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ तपाईँको अनि त्यसपछि मैले चाहिँ म फुल टाइमै म्युजिकमा गर्छु भने र अब जहाँसम्म बाँच्नेको सवाल छ मजाले बाँचिरहेको छु, होइन, म्युजिकमा मजाले बाँचिरहेको छु र पेमेन्टहरू पनि राम्रो पेमेन्टहरू लिइरहेको छु गीतहरूकोमा, होइन। अनि सो लाइक यसलाई चाहिँ कसैले चाहिँ होइन यो चाहिँ प्रोफेसनल हुँदैन यहाँ हुन्छ भने that's एक्सक्युजन लिएको हो त्यो चाहिँ, होइन। अनि कसैले चाहिँ होइन यो प्रोफेसनल हुनै सक्दैन भन्नुभयो भने उहाँहरूले रहर गर्नुभएको हो त्यसो भए चाहिँ।
ओके। उहाँका यी शब्दमा निकै ठुलो गहनता छ र धेरै चुनौती पनि छन् र त्यो चुनौतीलाई चिर्न सक्यो भने बल्ल त्यो मान्छेले सफलता प्राप्त गर्न सकिन्छ भन्ने बोली छ, होइन?
एक्ज्याक्टली।
अब युट्युबकै कुराकानी गरौँ। जस्तै धेरै जस्तो गायक गायिकाहरूले आफूले निर्माण गरेको अथवा आफ्नो आवाज रहेको गीत सङ्गीत आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्ने गर्नुहुन्छ, जसले गर्दा युट्युबमा त्यसलाई रुचाइएको खण्डमा आम्दानी राम्रो हुन सकोस् भन्ने हिसाबले।
हजुर हजुर हजुर
तपाईँका धेरै गीतहरू युट्युबमा राम्रोसँग हेरिएका छन्, धेरै पटक हेरिएका छन्, जसले ती गीतले आम्दानी राम्रो गर्ने देखिन्छ आकलन गर्दाखेरि।
हजुर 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 हजुर
तर तपाईँका प्रायःजसो गीतहरू तपाईँको आफ्नो च्यानलबाट चाहिँ प्रकाशित भएका देखिएको छैन।
आउँदैन। हजुर।
के हुन्छ त गीत चलेको खण्डमा तपाईँले कसरी त्यसको पारिश्रमिक पाउनुहुन्छ, या तपाईँले आफ्नो च्यानलमा नराख्नुको पछाडि केही कारणहरू छन्, के हो यो चाहिँ?
ओके, सबभन्दा पहिला कस्तो पऱ्यो भन्दाखेरि सुरुबाटै एज अ कम्पनीको रूपमा गएको हुनाले कम्पनीको रूपमा गयो होइन। जस्तै अहिले चाहिँ मेरा प्राय गीतहरू तपाईँले 8K Everest motion पिक्चरकोमा देख्नुहुन्छ होइन।
हजुर।
उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि मसँग मैले चाहिँ गीतमा पैसा एक्सपेन्सेसहरू गर्नु पर्दैन। फर्स्टमा चाहिँ आएर मैले चाहिँ गीतमा पैसा एक्सपेन्सेस नगर्ने भएको हुनाले मेरो गीतको प्रडक्सन उहाँहरूले गर्नुहुन्छ, मेरो गीतको प्रडक्सन उहाँहरूले गर्नुहुन्छ। प्रडक्सन उहाँहरूले गरिसकेपछि त्यसलाई चाहिँ भिडियो व्यवस्थापनदेखि लिएर प्रमोसनदेखि लिएर सबै उहाँहरूले गर्नुहुन्छ होइन। त्यो गरिसकेपछि एउटा गीत चाहिँ उत्कृष्ट लेभलमा चाहिँ प्रमोसन र उत्कृष्ट गीत उत्कृष्ट लेभलमा प्रमोसन भयो भने एउटा कलाकार चाहिँ त्यसले बाहिर बसेको कलाकारलाई बिजी बनाउँछ र उहाँहरूले चाहिँ मसँग कन्ट्र्याक्ट गर्नुभएको छ होइन।
बजाउँछ।
कन्ट्र्याक्ट गर्नुभएको छ कि अब मेरो त जुन जुलाई अगस्त सेप्टेम्बरसम्ममा निस्किने गीतहरू सबै 8K सँगै छन् होइन।
हजुर। छन्।
र मैले चाहिँ आफ्नो च्यानल पनि नभए भने मेरो च्यानल पनि मोनिटाइज ओके छ, अल डन छ होइन।
हजुर।
तर मैले पनि अहिले चाहिँ म एकदम खतरा ल ए है यसले हाल्दा बित्तिकै डन हुन्छ भन्ने टाइपले म त्यतिका धेरै पनि होइन, गीतहरू माया गरिदिनु भएको होइन।
हजुर।
र मैले आफ्नो च्यानलबाट गीतहरू इन्सर्ट अब बिस्तारै यो वर्षको इन्डसम्ममा मैले आफ्नो च्यानलबाट गीतहरू इन्सर्ट गर्दै जान्छु। तर पनि मेरो कम्पनीहरूसँग भएको रिलेसन जस्तै अहिले रिसेन्टली चाहिँ मायालु इन्टरटेनमेन्टसँग पनि मेरो आफ्नो कन्ट्र्याक्टहरू छ होइन, उहाँले पनि मेरा गीतहरू लिइरहनु भएको छ।
हजुर।
अनि 8K Everest त अब हजुरको उहाँहरूले त अब लगभग तपाईँको सबै गीतहरू लिन्छु भन्नुहुन्छ उहाँहरूले चाहिँ होइन, जति गीतहरू प्रडक्सन हुन्छ लिन्छु भन्नुहुन्छ।
हजुर।
र अर्को कुरा मलाई चाहिँ केमा विश्वास लाग्छ भनेपछि टिमवर्कमा विश्वास लाग्छ क्या। गीत भनेको कुरो जस्तै मेरो कहिलेकाहीँ कस्तो हुन्छ भने गीतमा शब्द पनि मेरो, सङ्गीत पनि मेरो होइन, अनि त्यसपछि स्वर पनि मेरो, भिडियो पनि मेरो हो। अनि भिडियो चाहिँ म खेलेको छु भने चाहिँ कहिलेकाहीँ हेर्ने नै आफूले मात्रै हुन्छ क्या होइन। त्यस कारण यसमा टिम इन्भल्भ हुन्छ होइन।
हजुर।
मेरो गीतमा मेरो आवाज भएको गीतमा कसैको लगानी परेको छ भने गीत चल्न मेरो लागि जति इम्पोर्टेन्ट छ उहाँको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन जान्छ नि त होइन।
हजुर।
त्यो रिजनले टिमवर्कले वर्क गरिरहेको छ र त्यो टिमवर्कले नै अहिलेसम्म काम गरिरहेको हो।
अब तपाईँको यो गीत सङ्गीतकै कुराकानी गर्दा एउटा गीत तयार पार्दा सामान्यतया कति समय, कति पैसा अनि कति कमिटमेन्टको आवश्यकता पर्दछ?
ओके, एउटा गीत तयार पार्दा समय भन्नुभयो भने त म त समय त कति लाग्छ कति लाग्छ I can't really imagine होइन। अस्ति राति 1 बजेतिर सुत्या बेलामा सपनामा कम्पोज गरेर देखेर एउटा शब्द खेलिरहेको थियो होइन, अनि सपनामा कम्पोज गरेर देखेर म उठेर गीत कम्पोज गरेको होइन, म झुरुक्क उठेर अब त्यस्तो समयलाई त काउन्ट नगरौँ, किनभने त्यो क्रिएसनको कुन चाहिँ समय हुन्छ भन्ने कुरा म चाहिँ डाँडामा टक्क बसेर अब गीत कम्पोज गर्न बस्छु भनेर बस्ने खालको कम्पोजरै होइन होइन।
हजुर।
म आफूले आफूलाई एज अ कम्पोजर पनि स्वीकारेको छैन अहिलेसम्म होइन। तर मैले गर्न पऱ्यो भने चाहिँ म एकदम मुडी अनुसार काम गर्छु होइन। र गीतमा चाहिँ तपाईँको अहिले उत्कृष्ट अडियो निकाल्नको लागि तपाईँको 1 लाखसम्म खर्च हुन्छ र तपाईँको उत्कृष्ट भिडियो निकाल्नको लागि 5 लाख रुपियाँसम्म खर्च हुन्छ। 5 लाख रुपियाँसम्म भनेपछि ओभरअल 6 लाखदेखि 6 लाख प्लस पैसा भेट्छ हजुर एउटा गीत तयार गर्नको लागि।
एउटा गीत तयार गर्नको लागि त्यति समय लाग्छ र त्यो यदि गीत चलेन अथवा त्यसले भने पायो भने पानीमा गयो होइन त।
गयो हिँड्यो पानीमा पौडी खेल्न गयो।
बेला बेलामा त्यस्तो अनुभव पनि छ होला नि।
त्यस्तो अनुभवबाटै हुर्किया हो नि त सर, त्यस्तो अनुभवबाटै दुईवटा एल्बमको, मेरो दुईवटा एल्बमको तपाईँले जति नाम लिनुभयो त्योभन्दा मेरो बाँकी गीतहरू सुस्तरी सुस्तरी भन्ने गीत छ होइन, अनि त्यसपछि आएर एकान्त रात भन्ने गीत छ, त्यसपछि आएर हजुरको चाहिँ मकुन गाउँमा भन्ने छ, त्यो अनेक गीतहरू छन् त।
औ
त्यो गीतहरू खै त अब सुन्या छैन नि त अहिलेसम्म होइन।
तपाईँको अर्को एउटा विशेषता, तपाईँ गीतहरू प्रस्तुत गर्दा
हजुर हजुर
95% प्लसमै र मिडियाहरूसँग आउँदा पनि लगभग 50% प्लसमा चाहिँ तपाईँले कालो चस्मा लगाउने गर्नुहुन्छ भन्ने कुरो छ।
हजुर हजुर हजुर
चस्मा के छ त्यो चस्माभित्र, के हो त्यो चस्माको रहस्य?
हजुर।
आज पनि लगाउनु भएको छ।
ओके, चस्माको रहस्य मेरो आँखा बिग्रिया केही पनि होइन, I'm fine होइन, पर्फेक्टली फाइन छु होइन।
हजुर।
अनि अब यसमा चाहिँ खास केही पनि छैन, लाइक अब चस्माहरू किन लाइन्छ भन्दाखेरि जहाँसम्म लाग्छ मलाई चाहिँ अलिकति कन्फिडेन्स बिल्डअप गर्नुको लागि लाइन्छ जस्तो लाग्छ होइन। थोरै कन्फिडेन्सहरू बिल्डअप गर्नुको लागि चाहिँ लाइन्छ र यो विशेष गरी लुक्सको लागि पनि लगाइन्छ, because like as a singer looks is very important होइन।
म्याचिङ कुराहरू र किनभने हामी त
प्रहरीले सामान्यतया प्रहरीले चस्मा लगाउनुको पछाडि उनीहरू आफ्नो इमोसन्स पब्लिकलाई देखाउन चाहन्नन् भन्ने छ। तपाईँ पनि प्रस्तुत गर्दाखेरि कतै नजर कतै निगाह भने जस्तै
होइन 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 होइन, त्यो त केही पनि होइन, there's nothing more than that.
सहजता बनाउँछ नि त, कता हेरे कता हेरे,
Exactly, होइन, यसले पनि मलाई सहजता बनाउँछ, यसले पनि मलाई सहजता बनाउँछ। अनि त तपाईँको लाइक अब यो आदत भइसक्यो भनौँ न यसलाई चाहिँ होइन, it's like habit नै भइसक्यो, ट्यागलाइन भइसक्यो।
ट्यागलाइन जस्तो बन्न थालिसक्यो अब चाहिँ।
अझ मलाई त अझ पछि पछि त्यो रातो कपडाहरू धेरै लगाउँछ भनेर अझ फेसबुकमा चाहिँ ल रातो लगाएर आयो आज यसले भन्थे होइन। अझ नेपालमा पनि अब त्यो दुई चारवटा टी सर्टहरू किनेको सबै रातो परेछ क्या होइन, ल रातै लगाउँछ के भयो यसलाई त भन्ने भएको थियो होइन।
ए रातोप्रति तपाईँको अलिकति झुकाव छ जस्तो छ।
अनि अस्ति फेसबुकमा देखिरहेको थिएँ लाइक अब चाहिँ समीर दाइले रातो लुगा लगायो भने चाहिँ उसलाई चाहिँ उसको रातो लुगा सबै जलाइदिएर चाहिँ उसलाई ल सपिङ गराएर अरू अरू कलर लुगा किनिदिनु पर्छ लेखिरहेको थिएँ। It happens.
अब के छ समीरजी, फ्युचर प्लान लङ रनमा जाँदाखेरि अनि के केमा बिजी हुनुहुन्छ, अपकमिङ प्रोजेक्ट्सहरूमा के के छन्?
सर म अब मेन विशेष गरी चाहिँ अपकमिङ प्रोजेक्टहरू मेमा आउँदैछ, चुल्ठो भन्ने प्रोजेक्ट आउँदैछ एउटा होइन। अनि चाहिँ हाम्रो सन्तोष कुमारको शब्द र सङ्गीतमा चुल्ठो भन्ने प्रोजेक्ट आउँदैछ। अनि त्यसपछि चाहिँ म जुन जुलाई चाहिँ युएसमा हुन्छु म चाहिँ, त्यसपछि आएर मङ्सिर पुस माघ फागुन चाहिँ म नेपालमा हुन्छु। म नेपालमा सोहरू गर्न जान्छु एकचोटि 4 महिना चाहिँ म कम्प्लिटली सोको लागि बिजी हुन्छु नेपालमा। अनि त्यसपछि चाहिँ अब हाम्रो अजिल्यान्डका सोहरू त छँदैछन् होइन, त्यसबाहेक पनि बाहिरको सकेसम्म सोजहरू चाहिँ बाहिरको सोजहरू लिने गरेको छु। अनि त्यही नै चलिरहेछ, राम्रै छ, ठिकै छ।
गइरहेको।
हजुर,
अब तपाईँको डेस्टिनी चाहिँ कहाँ हो, कहाँ हो तपाईँको गन्तव्य, कहाँ पुग्न चाहनुहुन्छ?
कहाँ पुग्न चाहन्छु भनेपछि लाइक समिर आचार्य भनेपछि like I want establish my name, my songs, my creativity as a brand होइन, ब्रान्डको रूपमा स्थापित गर्न चाहन्छु। किनभने सधैँ समय सबैको हुँदैन, मेरो समयलाई भरपुर रूपमा युज गरेर यो समयमा मबाट गाइएका र मबाट आएका कृतिहरूलाई चाहिँ मेरो जिन्दगीभरि पुग्ने गरी गाउन चाहन्छु। त्यही नै हो डेस्टिनेसन।
अर्को गीत सुनौ त्यसो भने,
अर्को गीत सुनौ। अर्को गीत चाहिँ के घाममा सुकाइदिन्छु सुने।
घाममा सुकाइदेउ।
तिमीसँग फुर्सद मेरो अरूलाई हो बिजी, दुनियाँलाई कम्प्लिकेटेड तिमीलाई हो इजी। केटी तिम्रो प्रपर्टी होइन म बाउआमाको निजी, कति देखे तिमी जस्ता गफै बेच्ने बिजी। ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली। ए एकान्छु एकान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घाममै सुकाइदेऊ। घाममा सुकाइदेऊ जुन चाहिँ अब करोड क्लबको नजिक नजिक छ, अब चाहिँ पुग्दैछ। हजुर हजुर,
र पुग्छ र त्यसको लागि पनि हामी सफलताको शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छौँ होइन।
thank you sir, thank you so much. हजुर
अब अलिकति हिट हुँदै गएपछि, अलिकति जब बिस्तारै आफ्नो स्टारको एउटा लेभल पुगेपछि, आफूलाई सुन्ने दर्शक, मन पराउने दर्शक श्रोताको सङ्ख्या बढ्दै गएपछि सकारात्मक सँगसँगै नकारात्मक चर्चा पनि चल्ने गर्छन्, त्यो स्वाभाविक पनि हो।
हजुर चल्छ, हजुर हजुर, हो हो, हजुर हजुर।
अनि त्यसपछि मेम ट्रोलहरू बन्ने पनि गर्छ होइन। तपाईँले आफ्नै बारेमा चाहिँ केही रुमर सुन्नु भएको छ कि छैन?
होइन, धेरै रुमर्सहरू सुनेको थिएँ लाइक अब अस्तिकै त्यो तपाईँको चाहिँ त्यसको यो राजारानी काण्डमा चाहिँ पात सिङ्गरहरू यताउता भन्नेहरू सुनेको थिएँ होइन, कहाँबाट यो पात गाउने मान्छे भन्ने सुनेको थिएँ है।
हजुर,
अनि कतिले चाहिँ स्टेजहरूमा त्यो भन्नुहुन्छ लाइक यो त बेसुरा रहेछ मान्छे, यो त सुरमै गाउँदो रहेछ भन्नुहुन्छ, कति कन्डिसनहरूमा घाँटी खराब हुन्छ होइन। अनि त्यस्तै हो, अब खासले एकदम टप लेभलले चाहिँ ल यसो गर्ने भन्दा पनि अब बेला बेला चलिरहन्छ त्यो त।
फेरि चर्चा आवश्यक पनि पर्छ होइन?
चर्चा आवश्यक पर्छ, तर पोजिटिभली भए झन् राम्रो होइन, हो त नेगेटिभली नआओस् होइन।
होइन, त्यो चर्चा पनि एउटा सकारात्मक चर्चाकै रूपमा लिइन्छ होइन, लिन्छ।
हजुर हजुर,
तपाईँको बारेमा धेरैलाई धेरै जानकारीहरू थाहा छ, तर तपाईँको बारेमा थाहा नभएको तर थाहा पाउँदा तपाईँलाई फरक नपर्ने तीन रोचक अथवा तपाईँको बारेमा तीन कुराहरू जुन चाहिँ अरूलाई थाहा छैन।
अरूलाई भर्खर भर्खर हेरेकोलाई थाहा नभएको चाहिँ म पहिला 100 प्लस किलोको थिएँ होइन, अहिले म घटेको एक वर्ष जति भएछ बल्ल होइन।
हजुर
अहिले चाहिँ म 76 75को राउन्डमा छु। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब मलाई चाहिँ यो नम्बर 1 भयो नि त।
हजुर,
नम्बर 2 भनेको मलाई चाहिँ अलिक छिटो रिस उठ्छ होइन, अलिक छिटो एकदम पारा झिक्क तात्छ होइन, अनि त्यसपछि त्यति नै छिटो कुल डाउन पनि हुन्छ होइन। अनि थाहा नभएको अर्को तेस्रो भने त अब तपाईँको चाहिँ
तेस्रो कुरो
थाहा नभएको तेस्रो कुरो भने त के हुन्छ र यार, अब म एकदम के भन्ने त्यसलाई, अब I don't know के भयो होइन। अनि मलाई चाहिँ पक्नु है, म थाहा नभएको तेस्रो कुरो एकदम सटिक दिन्छु है त। प्रायः सोजहरूमा धेरै मान्छेहरू हुन्छन् होइन, त्यो मध्ये चाहिँ दुई चारजना मान्छेहरू चाहिँ ठ्याक्क मेरो आँखामा आउँछन् र त्यो मान्छेहरू मलाई मनपर्छ होइन। अनि म कहिलेकाहीँ डेट पनि जान्छु केटीसँग, त्यो सोजमा आएकोसँग कहिलेकाहीँ होइन, डेट जाने पनि गरेको छु बेला बेलामा होइन। तर it will be so secure and then date means don't think that much long होइन। डेट मिन्स सामान्य रूपमा त एक्ज्याक्टली एक्ज्याक्टली त्यसो गर्ने गरेको छु।
सँगै ड्रिङ्क गर्ने, सँगै खाने अथवा लन्च गर्ने, डिनर गर्ने हुनसक्छ होइन। मैले त्यो कुरामै जाँदै थिएँ। नर्मल्ली गायक छोरा मान्छेहरूप्रति आउने गरेको एउटा भनाइ चाहिँ के हो, दुईवटा चिज भनिन्छ यो स्त्री सम्बन्धको कुरामा।
हजुर।
पहिलो चाहिँ गायक जति प्रायः जसो गायकहरू हुनुहुन्छ उहाँहरू अलिक फ्लटी नेचरको हुनुहुन्छ अरे होइन, मसक्क परेर हाँसिदिने अनि त्यसपछि अलिकति मान्छेलाई उक्साउने हुने प्रवृत्तिका हुनुहुन्छ अरे, र सँगसँगै अब उहाँहरूलाई फलो गर्ने अथवा उहाँहरूसँग तपाईँले अघि भने जस्तो डेट अथवा कुराकानी गर्न चाहने सङ्ख्या पनि धेरै नै हुन्छ होइन। त्यसको फ्युजन मिलिरहेको छ तपाईँको जीवनमा।
ओके, कस्तो हुन्छ भने चाहिँ अब फ्लटी गर्ने भने चाहिँ अब कस्तो हुन्छ, म एकदम सेन्सिबल केमा छु भन्दाखेरि म चाहिँ एज अ फेसबुक मेसेन्जरमा चाहिँ चिन्दै नचिनेको मान्छेसँग म कुरा गर्दै गर्दैन होइन। किनभने आजकल चाहिँ अरू मान्छेको प्रोफाइल राखेर भए पनि मान्छेले चाहिँ अनेक कुराहरू निकाल्न खोजिरहेको हुन्छ होइन। त्यो अवस्थामा चाहिँ भोलि स्क्रिनसटहरू आउने, यता आउने उता आउने हुन्छ, त्यस कारण म त्यसो गर्दै गर्दैन होइन। अनि अब तर अब लाइक होइन, कोही मान्छे राम्रो छ, आँखामा राम्रो लाग्यो भने लाइक होइन, ऊ मनपर्ने भने त सामान्य कुरो हो नि, मदनजीलाई नि मनपर्छ, मलाई पनि मनपर्छ त्यो त होइन, that's not a big deal. र यो कुरा चाहिँ लाइक यो कुरा चाहिँ म मात्रै होइन, सबैमा लागु हुन्छ। र यो पोइन्टेड चाहिँ किन हुन्छ नि, गाउने मान्छे चाहिँ पोइन्टेड हुन्छ, गाउने नाच्ने होइन,
अनि प्रभाव पनि त अलिकति छोडेको हुन्छ, जसले गर्दाखेरि प्रभावित हुन्छ।
एक्ज्याक्टली प्रभाव पनि छोडेको हुन्छ। हो हो, यो मान्छे आकर्षित हुने ठाउँ हो होइन, मान्छे आकर्षित हुने ठाउँ हो।
हो,
त्यस कारण अलिकति अलिकति चुम्बकीय हुन्छ अलिकति फ्रेम चाहिँ होइन।
फेम भनिन्छ नि यसलाई होइन, फेम।
अब त्यसमा दुई चारवटा त टाँसिहाल्छ नि।
यो हाँसो सँगसँगै अर्को एउटा गीत सुनौ, हामी अन्तिम अन्तिम क्रममा पनि छौँ।
हजुर, अर्को एउटा गीत चाहिँ मैले अघि भनेको थिएँ नि तपाईँलाई, म राति 1 बजे उठेर बनाएँ भन्थेँ नि एउटा गीत है, म राति 1 बजे क्रिएट भएको गीत थियो।
हजुर हजुर।
हो बन्दुक मेरो दुई नाले छ, कहाँ गयो गोली, निर्मायालाई लान्छु मैले चढाएर डोली, तिम्रै झल्को आइरहने मनभित्र कुटु कुटु मुटु खाइरहने, मनभित्र कुटु कुटु मुटु खाइरहने, हे बन्दुक मेरो दुई नाले छ, कहाँ गयो गोली।
तपाईँले फरक फरक खालको लभर्स चाहिँ कसरी लिएर आउनुहुन्छ, अथवा काम तपाईँको केही डिक्सनरी छ अथवा के छ, के हो त्यो चाहिँ?
होइन, म पनि अब के स्योर छु भन्दाखेरि एज अ सिङ्गर भइसकेपछि मैले जुन फ्लेभरको गीतहरू गाइरहेको छु, अब यो फ्लेभरको गीतहरू पनि अर्को 2-2.5 वर्ष, किन त्यसपछि हरेक समयमा नेपाली श्रोताहरूको र दर्शकहरूको त्यो फ्लेभर चेन्ज भइरहेको हुन्छ होइन।
हजुर,
र मलाई बाँच्नु छ भने मैले त्यो फ्लेभरमा, सबै फ्लेभरमा मेल्ट हुने गरी जान सक्नुपर्छ होइन, चाहे त्यो लोकदोहोरी होस्, चाहे त्यो चाहिँ लोक फ्युजन होस् होइन, अनि चाहे त्यो लोक पप होस्, त्यो चिजमा एक्ज्याक्टली ट्रेन्डसँग हिँड्नुपर्छ एक्ज्याक्टली।
ट्रेन्डको सँग हिँड्नुपर्छ, नत्र ट्रेन आफ्नो पछाडि हुँदैन।
अनि त्यो रिजनले गर्दाखेरि म सबै किसिमको गीतहरू ट्राई गर्छु।
हजुर,
अनि त्यो रिजनले म त दोहोरी पनि गाउनु सोचिरहेको छु अझ होइन। यो दोहोरी आजकल दोहोरीको मार्केट अलि माथि माथि गइरहेको देखिरहेको छु होइन। एउटा दोहोरी नै मेरो त अब ओरिजिनल ब्याकग्राउन्ड नै लोक दोहोरी हो, दुर्गा दाइलाई थाहा छ होइन। त्यस कारण दोहोरी नै हान्ने कि जस्तो लागिरहेको छ मलाई त।
दोहोरी प्र्याक्टिस गर्नुहुन्छ, गाउनुहुन्छ?
गाउँछु नि, किन नगाउने, गाउने हो त। ल ओके, एकजना एउटा मलाई मनपर्ने दोहोरी गाउँछु है त।
ल सुनिदिउँ अन्तिममा।
हे हे क्याम्पस जाने भनेर म आए मायालु यो स्कुले, नानीलाई भेटाए मायालु पिपल बोटैमा, क्या साह्रै दिल बस्यो मायालु लाली ओठैमा भनेर चाहिँ हाम्रो प्रकाश प्रिय कुसुमाले गाएको मलाई मनपर्ने गीत, मेरो एकदमै रेस्पेक्टेड दाइले गाउनुभएको गीत।
आजको तपाईँको यो समय, विचार, उपस्थिति अनि तपाईँको यो गीत सङ्गीत, केही रमाइला ठट्यौला कुराकानी गऱ्यौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै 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 धन्यवाद, thank you so much. र लुक्ला टेलिभिजनलाई धेरै धेरै एकदम धेरै धन्यवाद, किनभने यो समयहरू बेला बेलामा आउन पाउँछु म चाहिँ, यसको लागि एकदम धेरै thank you so much.
र अहिलेसम्म जुन किसिमको साथहरू चाहिँ तपाईँहरूबाट पाएको छु, यत्रो दुःख गर्नुभएको छ होइन, हामी जस्ता मान्छेहरूलाई चाहिँ साथ दिनुभएको छ र बाहिर बसेर पनि मैले जति स्ट्रगलली गएको छु हो, तपाईँहरू पनि त्यही स्ट्रगलबाटै अगाडि बढिरहनु भएको छ। तपाईँको मलाई एकदम धेरै साथको जरुरत छ। Thank you so much. र मेरा सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताहरूलाई मेरो अप्रिल मे महिनामा चाहिँ नयाँ गीत आउँदैछ, सुल्ठो भन्ने गीत चाहिँ, त्यो गीत चाहिँ फेरि पनि अर्को धमाका ब्लास्टिङ गीत छ। So keep watching Lukla Television होइन, र युट्युबमा चाहिँ सब्सक्राइब हानिदिनुहोस् र don't forget to push the bell icon as well होइन।
हजुर, सब्सक्राइब गर्नुहोस्।
र सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी मदनजीलाई thank you so much, thank you sir, धन्यवाद, thank you so much.
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ गायक समिर आचार्य। उहाँसँग उहाँको जीवनका कुराकानी, केही रमाइला भोगाईहरू, साथसाथै उहाँको साङ्गीतिक प्रस्तुति र साङ्गीतिक जीवनका योजनाहरू पनि प्रस्तुत गर्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको बसाइबाट बिदा माग्न चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।